नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, 7वटा प्रदेशमा प्रदेश सरकार गठन हुने मिति नजिकिँदै गएको छ। आगामी माघ 29 गतेसम्ममा सम्भवतः सबै प्रदेशको पहिलो बैठक बसिसक्नेछ। त्यसपछि प्रदेश सरकार गठनको मार्ग प्रशस्त हुनेछ। मुलुक संघीयतामा गएको आभास त्यो बेला जनतालाई अवश्य हुनेछ। प्रदेश सरकार गठनसँगै कुन प्रदेशमा को मुख्यमन्त्री बन्ने हो भन्ने विषयले पनि अहिले धेरैको ध्यान तानेको छ। 7 प्रदेशमध्ये 2 नम्बरमा मधेसी दल, 4 वटामा नेकपा एमाले र 2 वटामा नेकपा माओवादी केन्द्रको नेतृत्वमा सरकार गठन हुने सम्भावना अधिक छ। यो हेर्नुहोस्।
प्रदेश नम्बर 1 मा मुख्यमन्त्रीका लागि एमाले र माओवादी बीच कुनै विमति छैन, किनभने प्रदेश नम्बर 1 को मुख्यमन्त्री नेकपा एमाले पाउने सहमति दुई दलबीच भइसकेको छ। एमालेका दुई नेता भीम आचार्य र शेरधन राईबीच प्रतिस्पर्धा हुने निश्चित जस्तै छ। जनजाति भएका कारण प्रदेश नम्बर 1 मा शेरधन राईको बढी सम्भावना छ, तर पार्टीमा शेरधन भन्दा आचार्य वरिष्ठ हुन्। आचार्य पार्टीका सचिव हुन् भने राई पोलिट ब्युरो सदस्य हुन्। यो बाहेक मोरङका जीवन घिमिरेको पनि फाटफुट चर्चा छ। यो प्रदेशमा 6 पार्टीका 93 सांसद छन्, जसमा एमालेका मात्रै 51 जना छन्। अर्थात् एमालेको स्पष्ट एकल बहुमत 1 नम्बर प्रदेशमा छ। त्यस्तै माओवादीका 21 सांसद छन् भने कंग्रेसका 16 सांसद छन्। कोर मधेस भनेर पनि चिनिने प्रदेश नम्बर 2 मा पनि मुख्यमन्त्री को बन्ने भन्ने विषयमा चर्चा सुरु भइसकेको छ। यो प्रदेशमा राजपा नेपाल र संघीय समाजवादीको मत जोड्दा स्पष्ट बहुमत पुग्छ। फोरमको 29 र राजपा नेपालको 25 सिट गरेर 54 सिट हुन्छ। यो स्पष्ट बहुमत हो। प्रदेश 2 मा 107 सांसद छन्। प्रदेश 2 को मुख्यमन्त्री को बन्ने भन्ने विषयमा फोरम र राजपा बीच सहमति भइसकेको छैन। बढी सिटका आधारमा फोरमले मुख्यमन्त्रीमा दाबी गर्न सक्छ। यता प्रदेश नम्बर 3 मा नेकपा एमालेको स्पष्ट बहुमत छ। 3 नम्बरमा एमाले एक्लैले 59 सिट पाएको छ। यो प्रदेशमा 22 जना माओवादीका सांसद छन्। माओवादी सहितको मत जोड्दा वाम गठबन्धनको 2/3 मत पुग्छ। 3 नम्बरमा उपाध्यक्ष अष्टलक्ष्मी शाक्य प्रमुख दावेदार हुन्, तर राजेन्द्र पाण्डे सहितको नेताहरूले पनि लबिङ थालेका छन्। त्यस्तै प्रदेश नम्बर 4 मा नेकपा एमालेको 27 सिट छ। माओवादीको 12 सिट जोड्दा वाम गठबन्धनको बहुमत पुग्छ। प्रदेश नम्बर 4 मा 58 सांसद छन्। यस प्रदेशको मुख्यमन्त्रीमा एमालेका सचिव पृथ्वी सुब्बा गुरुङ र स्थायी कमिटी सदस्य किरण गुरुङले दावी गर्दै आएका छन्। 87 सांसद रहेको प्रदेश नम्बर 5 मा सबैभन्दा भारी एमाले नै छ, किनभने एमालेसँग 41 सांसद छन्। यो संख्या बहुमत भने होइन। यसमा नेकपा माओवादी केन्द्रको 20 सिट जोड्दा सरकार गठन गर्न स्पष्ट बहुमत पुग्छ। 5 नम्बर प्रदेशमा पनि मुख्यमन्त्रीका लागि प्रतिस्पर्धा उस्तै छ। यो प्रदेशमा पनि नेकपा एमाले र नेकपा माओवादीको सहज बहुमत छ। दुवै दलको संयुक्त कार्यदलले 70 र 30 को भागबण्डा गरिसकेका छन्। 5 नम्बर प्रदेशमा रोल्पा, पूर्वी रुकुम, प्युठान लगायत जिल्ला पर्छन्। यी जिल्लाहरू माओवादीको पहिलो आधार क्षेत्र पनि हो। यसकारण पनि प्रदेश नम्बर 5 मा नेकपा माओवादी केन्द्रका नेताहरूले मन्त्री पदको आकांक्षा धेरै राखेका छन्। 5 नम्बर प्रदेशमा 87 जना सांसद छन्। एमाले र माओवादीको कार्यदलले 10%लाई मन्त्री बनाउने निर्णय गरिसकेको हुनाले 87को 10% भनेको 8.7 हुन आउँछ, जसबाट 9 जनासम्म मन्त्री बनाउन सकिने अवस्था छ। यसमा 30% माओवादीले पाउने भनेपछि 3 जना मात्रै मन्त्री माओवादीको भागमा पर्नेछ। यो 3का लागि माओवादीका सुदर्शन बराल, बसन्त घरती, दिनेश पन्थी, आइपी खरेल लगायतको दौड सुरु भएको छ।
मुख्यमन्त्री एमालेलाई दिने भएपछि एमाले स्थायी समिति सदस्य शङ्कर पोखरेलको भाग्य खुल्ने निश्चित जस्तै छ।
प्रदेश नम्बर 2 मा को बन्नेछन् मुख्यमन्त्री भन्ने जिज्ञासा पनि निकै छ। मुख्यमन्त्रीमा संघीय समाजवादी फोरम नेपालका कोषाध्यक्ष विजय कुमार यादवको चर्चा बढी छ। प्रदेश नम्बर 2 मा राजपा नेपालले धेरै दावी नगरिरहेको अवस्थामा यादवको सत्ता यात्रा सहज हुन सक्छ। प्रदेश 2 मा कंग्रेस एमाले माओवादीको धेरै सिट छैन। कुन प्रदेशमा कसको दावेदारी बलियो छ भनेर चर्चा गरिरहँदा एक अनौठो संयोग उल्लेख गर्नै पर्ने हुन्छ। अहिले केन्द्रमा शासन गरिरहेको नेपाली कंग्रेसले 7 मध्ये कुनैमा पनि प्रदेश सरकार बनाउन सक्ने छैन, किनभने कंग्रेसको साइज नै यति सानो भइदियो कि उसले मौन दर्शक नै बनेर आगामी 5 वर्ष कटाउनु पर्ने भएको छ। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी प्रदेश सरकार गठनबारे चर्चा गरिरहेका छौँ। अहिले प्रदेशहरूमा बन्न लागेको सत्ता समीकरणको एक महत्त्वपूर्ण पक्ष खेलाउने हो भने यहाँ एकताको विषय जोड्नै पर्ने हुन्छ। चुनाव अघि एमाले र कंग्रेस उस्तै उस्तै हैसियतका राजनैतिक दल थिए। एमालेमा सानो एक दल माओवादी मिसियो, त्यो मिश्रण कंग्रेसका लागि धेरै महँगो साबित भयो। फलस्वरूप कंग्रेसले केन्द्रीय राजनीतिको सत्ता यात्रामा विराम लगाउनु पर्ने भयो। प्रदेशहरूमा त अझ शर्मनाक स्थिति पैदा भइदियो। यता प्रदेश सरकार गठनको तयारी भइरहँदा एमाले भित्र किचलो सुरु भयो। भौतिक पूर्वाधारको निर्माण बिना नै प्रदेशको बैठक बस्ने तयारी भइरहेको छ। यो हेर्नुहोस्।
मुख्यमन्त्रीमा आकांक्षी धेरै देखिएपछि सहमतिको सम्भावना कम हुँदै गएको एमाले ठहर गरेको छ। सर्वसम्मत नभएर चुनावबाट मुख्यमन्त्रीको उम्मेद्वार चयन गर्ने भन्नुको अर्थ पनि यही हो। एमाले स्थायी कमिटिको बैठकले माघ 24 गतेको राष्ट्रिय सभा निर्वाचनपछि प्रदेश संसदमा संसदीय दलको नेता मुख्यमन्त्री बन्ने निर्णय गरेको छ। संसदीय दलको नेता छान्न सहमतिको प्रयास गर्ने, त्यसो हुन नसके निर्वाचनबाट नै छिनोफानो गर्ने एमालेको तयारी छ। वाम गठबन्धनको भाग बन्दा अनुसार प्रदेश 1, 3, 4 र 5 मा एमाले संसदीय दलको नेता नै मुख्यमन्त्री बन्नेछन्। प्रदेश 6 र 7 का दलका नेता भने मुख्यमन्त्री बन्ने छैनन्। वाम गठबन्धनमा दुई प्रदेशको मुख्यमन्त्री माओवादीको भागमा परेको छ। जस अनुसार प्रदेश नम्बर 6 का 40 मध्ये एमाले एक्लैको 20 सिट छ। यसर्थ मुख्यमन्त्रीको पहिलो अधिकार एमालेकै हो। त्यही भएर केही दिनअघि प्रदेश 6 का एमाले सांसदहरूले मुख्यमन्त्री माओवादीलाई नदिने निर्णय गरेका थिए। तर गठबन्धनका कारण प्रदेश 6 मा माओवादीले यो प्रदेशमा मुख्यमन्त्री पाउने बताइएको छ। प्रदेश नम्बर 6 मा माओवादीको 13 सिट छ। यो प्रदेशमा माओवादी केन्द्रका केन्द्रबाट महेन्द्र बहादुर शाही र नरेश भण्डारीले दावी गरेका छन्। प्रत्यक्षतर्फ धेरै सिट जितेको एमाले पंक्ति मुख्यमन्त्रीमा आफ्नो दावी स्वाभाविक भएको ठान्छ। माओवादी केन्द्र भने सशस्त्र द्वन्द्वको आधारभूमि भएकाले मुख्यमन्त्री आफ्नै पार्टीले पाउनुपर्ने दावी गरिरहेको छ। प्रदेश नम्बर 7 मा पनि वाम गठबन्धनकै बहुमत छ। एमाले एक्लैले 25 सिट जिते पनि यो प्रदेशमा एमालेको स्पष्ट बहुमत हुँदैन, किनभने यो प्रदेशमा 53 सांसद रहेका छन्। माओवादीको 17 सिट रहेको छ। यो प्रदेशमा पनि नेकपा माओवादी केन्द्रले मुख्यमन्त्री पाउनेछ। यसबीच विभिन्न प्रदेशहरूको पहिलो बैठकको तयारी पनि तीव्र भएको छ। प्रदेश 1 मा माघ 29 गते अस्थायी मुकाम विराटनगरमा पहिलो बैठक बस्दैछ। त्यस्तै प्रदेश 2 को पहिलो बैठक अस्थायी मुकाम जनकपुरमा माघ 28 गते बस्दैछ। प्रदेश सभा हलदेखि अन्य भौतिक पूर्वाधारको निर्माण सम्पन्न भइसकेको छैन, तर पहिलो बैठक तोकिएको छ। प्रदेश 3 ले सबैभन्दा पहिलो बैठक डाकेको छ। प्रदेश 3 को अस्थायी मुकाम हेटौँडामा माघ 18 गते नै बैठक राखिएको छ। त्यस्तै गरी प्रदेश 4 को अस्थायी मुकाम पोखरामा माघ 29 गते पहिलो बैठक डाकिएको छ। प्रदेश 5 मा माघ 28 मा पहिलो बैठक बस्ने भएको छ। अस्थायी मुकाम बुटवलमा बैठकका लागि तयारी तीव्र पारिएको छ। त्यस्तै गरी प्रदेश 6 को पहिलो बैठक आउँदो आइतबार बस्दैछ। सिँचाइ डिभिजनको कार्यालयमा पहिलो बैठक बस्न लागेको हो।
त्यस्तै गरी प्रदेश 7 को अस्थायी मुकाम धनगढीमा आउँदो आइतबार पहिलो बैठक बस्दैछ। पहिलो बैठकका लागि भौतिक तयारीका लागि हम्मे हम्मे परिरहेको छ।
हरेक प्रदेश मुकाममा प्रदेशसभा बैठक भवन, प्रदेश प्रमुख सचिवालय, मुख्यमन्त्रीको कार्यालय, मन्त्रालय, सभामुख कार्यालय तथा निवासका संरचना तयार पार्न प्रदेश पछि करोडौं रुपैयाँ खर्च हुनेछ। हरेक प्रदेशका नागरिकले अब गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर र प्रदेश सभाका मुख्यमन्त्री, मन्त्रीहरू, सभामुख, सांसदहरू पाल्नुपर्नेछ। त्यति मात्रै होइन, केन्द्रको सरकार र सांसदहरू पनि पाल्नुपर्ने हुन्छ। सानो देशमा बोझिलो यो व्यवस्था कति सफल होला त? यो प्रश्नको जवाफ अबको केही समयपछि नै जनताले व्यक्त गर्नेछन्। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा दिनुहोस्। नमस्ते।